आज असोजको 22 गते आजको दिनसम्ममा आइपुग्दा चलचित्र बलिदान, चलचित्र हरिबहादुरको जुत्ता र चलचित्र माइती घरले 10 दिनमा पाइला टेकेका छन् र दशौँ दिनसम्ममा आइपुग्दा पुग्दै यी चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी हिजोको दिनसम्ममा 9 दिनमा कति कमाएर आज दशौँ दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ? हिजो त डिल्डे भएसँगै छलाङ मारे अरे फिल्महरूले भन्ने सुनिएको छ। आज पनि डिल्डे, आज पनि छलाङ मार्लान् अथवा नमार्लान्, के छ स्थिति? आजको दिनको एडभान्स बुकिङ सहितको बक्स अफिस कलेक्सन रिपोर्ट तपाईँहरूलाई जस्ताको तस्तै दुधको दुध पानीको पानी दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न चलचित्र बलिदानबाट। बलिदान चलचित्रको हिजो केही छलाङ मराइ भयो, दिउँसो भएसँगै रातो रातो भयो, टिकटै नपाउने स्थिति पनि भयो कतै कतै भन्ने सुनिएको छ। के छ हिजोको दिनमा कति कमायो, टोटलमा कति कमायो र आजको अवस्था के होला? दुध एकातिर पानी एकातिर हुने गरी प्रश्न पार्नुहोस्।
यस्तो हो के फिल्म बलिदान भनेको होइन बादशाह पनि होइन के, एक्का हो के, एक्का एक्का, बुझ्नुभयो नि। धेरैले यहाँ जोकर पनि सोचे, धेरैले बादशाह भने, तर बादशाह भन्दा पनि माथि के हुन्छ भन्दा एक्का, हुकुमको एक्का, हुकुमको एक्का भन्छ नि, एक्का हो एक्का। हेर्नु त हिजोको दिनमा चलचित्र हेर्नका लागि बुढी आमाहरू होइन, विशेष गरी त्यो बैशाखी टेकेर त्यस्तो बुढी आमाहरू पनि फिल्म हेर्न गएको थिए यार। मान्छेहरूले कथावस्तु छैन, कहानी छैन भन्छन् के, ए बाबा कुन जमानामा छौ हो तिमीहरू भन्न चाहन्छु म यार।
योभन्दा कति राम्रो काम
योभन्दा कहानी के खोज्ने हो र? खालि अब कहानी त कस्तो चाहियो भन्दा पुरै के डेन्जर के, केटीलाई चाहिँ चट्ट अब 10-15 जना भिलेले जिस्काउँछन् होइन, जिस्काएपछि नि हिरोलाई डेन्जर चक्कु सक्कु हानेर बन्दुक सन्दुक हानेर 6-7 गोली हानेर लडाइदिन्छ होइन। अनि त्यसपछि केटीलाई पुरा अब यसरी हात लाएपछि अनि त्यो डेन्जर उठेर ढ्याङ्का ढ्याङ पार्ने के हो, त्यस्तो खोज्या रहेछन् खास कि मान्छेहरूले।
त्यति गर्दा नि बाँच्ने।
के हो कस्तो कहानी खोज्या हो ए बाबा।
देशभक्ति कहानी त कपसेको।
देशभक्ति कहानी अहिलेको जेनजी आन्दोलनसँग ट्याक्कै मिल्दोजुल्दो, सबले कति तारिफ गरेका छन् यो फिल्मको, बुझ्नुभयो नि। विदेशमा समेत यो फिल्मको तारिफ हुन लागेको छ। तर हामी नेपाली भने के हो भन्दा बाँदरको हातमा नरिवल जस्तो। साँच्चै यो भिएफएक्स भएन यार, यो भएन यार, के हो यो भनेको के? यस्तो त भएन नि अलिकति। हाम्रो नेपाली फिल्मलाई सपोर्ट गरौँ, बाँकी भारतीय फिल्महरूलाई धोबी हानम धोबी।
कान्तारालाई खुब सपोर्ट गरिरहेछन् नेपालीहरू।
कान्ताराले त हेर त हाउसफुलको व्यापार गरिरहेको छ। कान्ताराको धमाका देखेर यहाँ धमाका पनि डराइरहेको छ। मलाई त यस्तो लागिरहेको छ कता भारतीय धेरै त छैन नि नेपालमा, होइन र? अचम्म लागिरहेको छ के, ए आमा त्यस्तो धमाका कमाइ गर्छ
कति स्वाद परेको हिन्दी फिल्म।
होइन, साह्रै स्वाद पर्ने। हामीले के हो भन्दा नेपाली फिल्मलाई माया गरौँ है, भारतीय फिल्मलाई माया गरेर केही हुनेवाला छैन, बुझ्नुभयो नि। त्यही भएर नेपाली फिल्मलाई माया गरौँ, नेपाली फिल्मलाई साथ र सपोर्ट दिउँ भन्न चाहन्छु म।
सही हो सर। अनि बलिदानको कलेक्सन कति भयो सर हिजोको दिनसम्ममा, टोटलमा कति भयो ल प्रश्न पार्नु।
यस्तो छ कि सर, यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 5.5 करोड बराबरको ग्रस कलेक्सन गरिसकेको अनुमान लगाएको छ।
आमामा, ओहो,
5.5 करोड भनेपछि हिट हुनका लागि त अझै पनि थोरै सङ्घर्ष गर्नुपर्छ है, भयङ्कर सङ्घर्ष गर्नुपर्छ।
थोरै होइन धेरै सङ्घर्ष छ।
किन भन्दा अहिलेको समयमा कलेक्सन धेरै छैन, त्यही 20-30 लाख 20-30 लाखले दौडिरहेको छ। अब 20 लाख 30 लाख कमाएछ भने पनि 3 करोड कमाउनु पनि कति दिन लाग्छ? दशौँ दिन लाग्छ होइन। अब 9 दिनपछि जेरी अन टप आउँदैछ, यानि मेगा स्टार अनमोल केसी र होइन त्यसै गरी समीर भट्ट आम्ने सामने हुँदैछन् भनेपछि त यहाँ त गाह्रो त गाह्रो छ, तर पनि असम्भव त छैन नि त, असम्भव त छैन, यो सम्भव होला, धमाका होला भन्नुपर्छ सर।
समीर भट्ट असम्भव। अनि आजको के छ अवस्था?
यस्तो छ सर, आज पनि आगै बलेको छ भन्न सकिन्छ है। किन भन्दा बिहानको समयमा अलिकति अकुपेन्सी कमजोर देखिए तापनि आज बुधबार हो, आज पनि डिल्डे हो, टिकट सस्तो हुन्छ, आज पनि दर्शकहरू उर्लिएर जान्छन्।
हो है,
उर्लिएर गएका छन् कि छैनन् हेरौँ है त, तपाईँ र म मिलेर सँगै भिडियो हेरौँ है त।
लो देखाउनुहोस् त ल।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। ल हेर्नुहोस्, काठमाडौँ हेरौँ, काठमाडौँ भक्तपुरमा 3टा। ए आमा
रतामे
आमा, ल हेर्नुहोस्,
बा भन्नु न,
ब्या भन्छु फेरि,
बा भन्नु कि भ्या भन्नु तपाईँले?
होइन ब्या भनेको
भेडाको मासु खाएर भेडा कराउनु भयो त
होइन। अब भेडाको सस्तो हुन्छ नि त, च्याङ्ग्रो खान सकिएन, खसी खान सकिएन, बाख्रो खान सकिएन होइन। अनि यसो हेरेको भेडो लिएर आएँ, भेडो खाएपछि जति बेला पनि भ्याकी भ्या। तर भेडाको मासु भयङ्कर चिसो हुँदो रहेछ यार, पुरै रुगा लाएर होइन उत्पात भयो।
भेडो खानु नहुँदो रहेछ।
राइट
पाँचवटा भेडो आउँदो रहेछ एउटा च्याङ्ग्रा किन्ने पैसाले। अनि भेडो त मान्छेले त फेरि दिँदो रहेछ नि त।
हो, होइन महँगै हुन्छ भेडा नि, खसी जस्तै हो।
तपाईँ ढुक्क होइन, खसी जस्तो होइन, भेडो त लास्टै सस्तो के। अब हामी नेपालीले भेडै खानुपर्छ, किनकि हामी भेडै हुने त होइन, भेडालाई भेडो नखाएर के खाने होइन हो।
हो र?
अब यहीँ नेपाली फिल्मको बिजोग बनाएर विदेशी फिल्म हेर्ने, यो विश्वको कहीँ यस्तो सुन्नुभएको छ तपाईँले? देख्नुभएको छ कहीँ? देख्नुभएको हाम्रो देशमा हो कि यस्तो हुने? त्यो अनि हामी भेडो हुन्छ नि, भेडै खाने हामीले त्यहाँ।
राइट।
ल हेर्नुहोस्, वीरगन्ज नि पुरै हिलादिया भनेको छैन, माखो भुत्लो छैन यार पोखरामा। ल हेर्नुहोस्, ए आमा यस्तै अवस्था है। अब के नै गर्न सकिन्छ र होइन। अब आजको दिनमा एकदम भयङ्कर त हुन्न, लगभग लगभग 20-25 लाखसम्मको कलेक्सन हुन्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको बारेमा। हरिबहादुरको जुत्ताको कस्तो छ धमाकालाई प्रश्न पार्नुहोस्।
हरिबहादुरको जुत्ता भनेको अहिलेको बब्बर शेर हो, नपत्याउने खोलाले बगायो होइन। यति बेला हरिबहादुरको जुत्ताले जुन किसिमको धमाका मचाएको छ नि, सबैजनाको सातो पुत्लो गएको छ। न त प्रतिस्पर्धामा मैले जित्छु भनेर अगाडि आयो होइन, विशेष गरी हरिबहादुरको जुत्तालाई पानीको पा माग्न पाउँदैन भनेर सामाजिक सञ्जालभरि हल्ला पनि चल्यो होइन। बलिदानले डेन्जर गर्छ, माइती घरले डेन्जर गर्छ, हरिबहादुरको जुत्ताले पानीको पा माग्न पाउँदैन भन्ने मान्छेहरूले। तर अन्तिममा बब्बर शेर को रहेछ त?
हरिबहादुरको जुत्ता
हरिबहादुरको जुत्ता भनेपछि बोलेर केही फाइदा रहेछ त?
छैन रहेछ।
फाइदा रहन्छ त होइन र। नबोलिकनै पुरै कन्टेन्टमा दम भएको देखियो है। यस्तो बबाल दम कि, यस्तो बबाल दम कि अहिलेका माइका लालहरूसँग टक्कर लिने खालको दम देखियो। भनेपछि यो दमलाई हामीले चान्चुन भन्न मिल्छ, यो दमलाई हामीले लतर पत्तर भन्न मिल्छ त? मिल्दै मिल्दैन, कुनै पनि हालतमा मिल्दैन भन्दा फरक नपर्ला। चलचित्र हरिबहादुरको जुत्ताको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 2 करोड 85 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आज कस्तो छ त, धमाका छ कि छैन, मैले तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु है त।
ल देखाउनुहोस्।
ल है, मैले एप्लाई पनि गरेँ। हरिबहादुरको जुत्ता हेर्नुहोस्, भक्तपुरमा 4वटा बब्बर शेर हो। बब्बर शेर भइसकेपछि त 4वटा त के 8वटै दिन्छ हलवालाहरूले।
ओइ के हो डेन्जर छ है।
ल ए बाबा, यो त डेन्जर हो कि सर। हरि जे भने यार होइन, कमेडी फिल्म भनेको कमेडी नै हो कि।
हरिवंशाचार्य।
हरिवंश आचार्य
हैट कडा हो, आगो हो त, राखै हो त।
आगो राको माने यार मैले यार।
तपाईँले मान्नुभयो कि मान्नु भएन? लविमलतिर
अब हल्का फुल्का छ होइन। ल हेर्नुहोस्, खाली खाली पनि छ। बुटबल
विराटनगरलाई हटाइदिएछन्,
ल हटाइदिएछन्, खै के भएछ।
त्यो जलेको होला नि त, त्यही भएर
नेपालगञ्ज
इटहरीलाई नै हटाइदियो नि है।
इटहरी हटाइदियो भने त्यहाँ त चलिरहेको छ हलहरू त, एपमा मात्रै समस्या देखिएको हो कि होइन। नारायणघाटैमा ल हेर्नुहोस्, 4वटा रहेछ।
बुकिङ त राम्रो छ त है,
ल हेर्नुहोस्,
उत्कृष्ट रहेछ त।
बिर्तामोड
ल हो कडा हो त,
ल हेर्नुहोस्, हो
मान्नुभयो कि नै?
दमौली माने यार मैले यार।
यो
इटहरी वीरगन्ज,
छैन वीरगन्जमा,
वीरगन्जमा त पुरा चौडा छाती होइन, सन्धिहरूको भूतले छाती मात्रै हेर्छन् यार, एटलिस्ट कन्तरा पनि हेर्दैनन् त्यहाँ।
पोखरामा।
ल हेर्नुहोस्, यस्तो छ अवस्था है।
ल ठिक छ, आजको अवस्था हेर्दा आज कति कमाउला हरिबहादुरको जुत्ता?
आज हरिबहादुरको जुत्ता भनेको बब्बर शेर हो। यसले आज कमसेकम 35-40 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ सर।
सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र माइती घरको बारेमा। माइती घरको अवस्था के छ? ल दुध एकातिर पानी एकातिर पार।
माइती घरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 2 करोड 85 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अफिसियल रूपमा निर्माण टिमले केही पनि सार्वजनिक गरेको छैन, अब कहिले गर्छ त्यो चाहिँ हेरेर बाँकी नै छ। आजको दिनमा कस्तो छ, कस्तो धमाका हुँदैछ, मैले तपाईँहरूलाई भिडियो देखाउँछु है त।
लो देखाउनुहोस् ल।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ माइती घर। ल हेर्नुहोस् माइती घरको धमाका हेर्नुहोस्।
तपाईँहरूले माइती घरलाई लतर पतर सानो तिनो झिना मसिना सोच्नुहुन्छ भने तपाईँहरू फेरि पटमूर्ख हुनुहुन्छ भन्ने बुझ्नुपर्छ है। फेरि माइती घर भनेको डेन्जर हो, सोत्तर पार्छ सोत्तर,
कसलाई?
मतलब कन्तरालाई।
कान्तारा र सुत्तर पानी त सपना होला नि।
सपना विपना जे भए पनि यो त नेपाल हो खै, नेपाल हो कि भारत त कन्फ्युज हुन्छु म त घरिघरि। विदेशी फिल्म चलेका छन्, नेपाली फिल्मले धोबी खाएका छन् नेपालमै, होइन र?
गाह्रो छ।
ए आमा बागेश्वरी डेन्जरै भएर चाहिँ यार।
नेपालगञ्जमा राम्रो रहेछ,
ए आमा नारघाट
मान्नुपर्छ। मान्नुभयो नि,
माने यार, मैले यार माने, मैले माने। सोत्तरै हुन्छ भनेको कहाँ सोत्तर हुने, माने के मैले।
साँच्चीकै मान्नुभयो कि खेलाउनु
माइती घर भनेको होइन धासु फिल्म रहेछ कि धासु। ल हेर्नुहोस् माने।
साँच्चै मान्नुभयो नि,
दमौली
खेलाँची त होइन नि।
No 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 no. ल हेर्नुहोस्। इटहरी ल हेर्नुहोस्।
वीरगञ्ज है।
वीरगञ्ज त के हो के हो, भूतले छाती मात्रै हेर्छन्। पोखरा ल हेर्नुहोस्, पोखरा पनि बवाल छ। भनेपछि आज पनि लगभग लगभग 20-25 लाखको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा यो भन्न चाहन्छु, आज तपाईँहरूले कुन फिल्म हेर्नुहुन्छ, विशेष गरी कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूले मनपर्ने फिल्म अनि कलाकारको नाम कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye.